यति बेला नारायणी नदीमा एकजना दाजुले माछाको लागि जाल फाल्नु भएको छ। विशेष गरी नारायणी नदीहरूमा यस आसपासमा बस्ने, नदी किनारमा बस्ने स्थानीय बासिन्दाहरूले आफ्नो दैनिक जीवनयापन सञ्चालन गर्नको लागि पनि यस किसिमका गतिविधिहरू गर्दै आइरहेको हामीले विभिन्न तथ्यहरूबाट पनि हेर्दै गर्दाखेरि पनि जानकारी पाउन सक्छौँ। अहिले हामी गैँडाकोट क्षेत्रको नारायणी नदीमा छौँ र यहाँ एकजना दाजु हुनुहुन्छ। उहाँले माछा मार्नको लागि आफ्नो दैनिक जीवन यापन गर्नको लागि माछाको लागि जाल लिएर नारायणी नदीमा जानुभएको छ र उहाँले माछाको जाल फाल्नुभएको छ। करिब करिब 1 किलोमिटर उताबाट उहाँ यता आएर त्यहाँबाट जाल फालेर अगाडि बढिरहनु भएको छ। हेरौँ उहाँले माछा समात्न सक्नुहुन्छ अथवा सक्नु हुँदैन, हामीले यो अवलोकन गरिरहेका छौँ। विशेष गरी भन्नुपर्छ नदी किनारमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको यो दैनिक जीवनयापनको लागि आफ्नो दैनिकी चलाउनको लागि पनि यस किसिमका गतिविधिहरू सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। यसलाई पनि सरकारले, सम्बन्धित निकायहरूले, स्थानीय सरकार, प्रदेश, केन्द्र सरकार लगायतका सम्बन्धित सरकारहरूले पनि उहाँहरूको जस्तो जीवनयापन गर्ने किसिमका बासिन्दाहरूलाई, यस नदी आसपासमा बस्ने स्थानीय बासिन्दाहरूलाई जीवनयापनका लागि सजिलो हुने किसिमका कार्यहरू पनि गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। हामीले देखिरहेका छौँ उहाँ नदीमा पुग्नु भएको छ। नदीमा पुगेर उहाँले आफ्नो ज्यानको प्रभाव नगरी आफ्नो दैनिक जीवनयापन सञ्चालन गर्नका लागि सायद उहाँका घरमा पनि आफ्ना विभिन्न जिम्मेवारीहरू हुन सक्छन्, छोराछोरीहरूलाई पढाउनु पर्ने लगायतका अन्य दैनिक आफ्ना परिवारलाई पाल्नुपर्ने दैनिक जीवनयापनका कुराहरू पनि हुन सक्छन्। त्यस आसपासको त्यसको लागि पनि स्थानीय बासिन्दाहरू यस किसिमका कार्यमा तल्लीन हुनुपर्छ। निकै उता जानुभएको छ, हामी धेरै यता छौँ, उहाँ निकै टाढा जानुभएको छ। हामीले देख्दै गर्दा पनि एउटा डरलाग्दो स्थितिमा पनि छ, उहाँ धेरै उता जानुभएको छ विशेष गरी माछा मार्नको लागि। यो अवस्था हामीले देखिरहेका छौँ। हामी गैँडाकोटको क्षेत्रको नारायणी नदीमा छौँ। नारायणी नदीबाट माछा मार्नको लागि उहाँ धेरै उता पुग्नु भएको छ र हामीले देख्न सक्छौँ उहाँलाई। सायद उहाँले लिएर आउनुहुन्छ होला माछा, दिउँसो पनि यसरी नै माछा लिएर आएको भन्ने जानकारी उहाँले गराउनु भएको थियो।